नमस्ते साथीहरू, म माया गुरुङ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अन्त साथीहरू, आज चाहिँ म आरुबारीमा आएको छु। अन्त यहाँ चाहिँ मजाले झ्याम्म झुम्म फलेको छ आरुहरू, देख्न सक्नुहुन्छ यति मजाले है। हेर्नुहोस् न कस्तो मजाले फलेको छ है। अन्त जब हामीले 15 दिनमा टिप्दा हुन्छ है, 15 दिनमा चाहिँ टिप्ने बेलाको हुन्छ यो चाहिँ, मतलब 15 दिन लाग्छ अब पाक्न चाहिँ है। ज्यादा पाकेर बेच्यो भने पनि सिलगढी पुऱ्याउँदा गर्दा चाहिँ एकैछिनमा पाक्छ हो। त्यही भएर चाहिँ हामीले चाहिँ ठिक्क टाइम बेच्नु पर्यो। अन्त त्यो चाहिँ हाम्रो बेच्ने बेला भइसकेको छ। अन्त यो चाहिँ मिठो खालको आरु हो, हेर्नु सक्नुहुन्छ मजाले पटपट फुटेर पाक्दैछ। हेर्नुहोस् न, जब यो पाकिसकेपछि चाहिँ मजाले फुट्दो रहेछ साथीहरू। यो चाहिँ रातो खालको आरु हो, एकदम मिठो हुन्छ हो। हेर्नुहोस् न कस्तो मिठो मिठो हुन्छ। अन्त साथीहरू, यो आरु खेती गर्नुको लागि चाहिँ हामीले केही दुःख गर्नु पर्दैन है साथीहरू। के गर्नु पर्यो भने यसलाई चाहिँ बस रोपिदिनु पर्यो, त्यति नै हो। अन्त हल्का हल्का कहिलेकाहीँ आफूले सकेको बेलामा मलजल गरिदिनु पर्यो, त्यति मात्र है साथीहरू। हेर्नुहोस् न कस्तो मजाले फलेको छ, झुम झुम भएर है। अन्त यसलाई चाहिँ रोप्नु चाहिँ पर्यो, अन्त केही पनि गर्नु पर्दैन, अलिकति मलिलोमा चाहिँ रोप्नुपर्छ है यतिको फल्नको लागि चाहिँ। यहाँ चाहिँ हाम्रो भुइँसम्म नै फलेको छ, हेर्नुहोस् न हो। यहाँभित्र पनि खेती हुन्छ, अरू खेती पनि। हेर्नुहोस् न, यहाँनिर हामीले चाहिँ के रोपेको छौँ, फर्सी रोपेको छौँ यहाँ चाहिँ आरुको फेदा फेदामा हो। हेर्नुहोस् त भुइँसम्म नै फलेको छ, यहाँ भुइँसम्म नै झ्याम्म झुम्म भइदिएको छ हो। हेर्नुहोस् न, एकदमै मिठो मिठो, यो पनि मजाले पाक्दैछ। हेर्नुहोस् न हो, यति मिठो मिठो आरुहरू। आरु चाहिँ हाम्रोतिर चाहिँ 20 रुपियाँ केजी छ, हजुरकोतिर कसरी केजी छ कोनि है। बजारतिर अलिक महँगो हुन्छ है। अनि हामी घरमै 20 रुपियाँ केजी बेच्छौँ आरु, आरुचा दुवै है एउटै दाममा। कति मिठो मिठो छ आरु हो। अन्त यहाँ मात्र नभएर यता पनि मजाले नै झुमझुमबाट फलिदिएको छ है। अन्त यता पनि एउटै नै फलेको छ बराबरकी नै। हेर्नुहोस् न, सबै मजाले फलिदिएको छ झुम्म भएर। अन्त यता पनि सबै नै मजाले फलिदिएको छ। हजुरहरूलाई पनि आरु खानु मन पर्यो भने आउनु सक्नुहुन्छ आरु खानु। अन्त मेरो साथीहरूलाई चाहिँ फ्रीमा दिनेछु। अन्त यता कतै कतै चाहिँ कुहिएछ एउटा दुइटा चाहिँ, नत्र भए सबै नै राम्रो भइदिएछ है। हेर्नुहोस् न कस्तो मजाले। अब ठिक्क 15 दिनमा टिप्दा ठिकै हुन्छ, त्योभन्दा ढिलो टिप्यो भने चाहिँ फेरि राम्रो हुँदैन साथीहरू। हेर्नुहोस् न हो कस्तो मजाले फलेको, कस्तो मजाको भएको छ। अन्त योपालि हामीले अन्त आरु चाहिँ धेरै रोप्दैछौँ है। यस चाहिँ यो आरुको चाहिँ हामी के रोप्छौँ भने खाएर यसको भित्रको उयो बिजन हुन्छ नि त्यो रोप्छौँ। आरुको चाहिँ आरुचाको चाहिँ कटिङ रोप्छौँ। यो चाहिँ कटिङ सर्छ जस्तो लागेन, हामीले सारेको छैनौँ कहिले पनि है। अन्त यसलाई हामीले ज्यादा फलेकोले गर्दा यो चाहिँ हामीले थामी मात्रै दिएको, यो बाँस लगाएर यसरी थामी टेको लगाइदिएको छौँ है। यसरी लगाइदिनु पऱ्यो। यो पनि पुरा फलेकोले गर्दा भुइँसम्म नै गर्दा हाँगा भाँचिन्छ भनेर यसलाई चाहिँ अलिकति जोगाइदिएको हो। मजाले फलेको छ हो, हेर्नुहोस् न यता पनि। अन्त यता पनि मजाले फलेको छ, भुइँसम्म नै छ सबै नै है। हेर्नुहोस् न कस्तो मजाले फलेको छ, जुम्मा जुम्मा भएर एकदमै राम्रो फलेको छ साथीहरू। आरु एकदमै मिठो पनि हुन्छ यो चाहिँ साथीहरू, एकदम हल्का अमिलो हुन्छ, अन्त गुलियो हुन्छ यो चाहिँ, एकदम मिठो। यो चाहिँ रातो खालको आरु हो, एकदमै मिठो हुन्छ साथीहरू। अन्त यसको चाहिँ कटिङ पनि सायद सर्छ होला, योपालि ट्राई गर्नुपर्नेछ, किनभने चाहिँ हामीले कटिङ चाहिँ कहिले पनि सारेका छैनौँ। अन्त खाएर जहिले पनि यसको चाहिँ हामी के रोप्छौँ, खाएपछि यसको बिजन हुन्छ, त्यो बिजन रोप्छौँ साथीहरू। अन्त प्रायः सबै नै राम्रो फलिदिएको छ। यता उँभो पनि मजाकै फलिदिएको छ, हेर्नुहोस् त हो। यता पनि राम्रो राम्रो फलिदिएको छ, यता पनि सबै मिठो मिठो छ, सबैतिर मिठो मिठो फलेको छ। तर हल्का चाहिँ अमिलो हुन्छ है साथीहरू आरु चाहिँ। यो नपाकेर पनि यस्तो अमिलो भएको होइन कि, यसको चाहिँ मतलब अमिलो नै हुन्छ, हल्का अमिलो हल्का गुलियो हुन्छ। अन्त यो आउँदै गरेको हाँगाहरूले चाहिँ अर्को साल मजाले फल्छ। यो न्यू हाँगा आएको छ अहिले चाहिँ, यसले चाहिँ यिनीहरूले चाहिँ अर्को साल मजाले फल्छ है साथीहरू। अन्त कति चाहिँ हामीले कटिङ पनि गरिदिएको छौँ, अर्कोपल्ट चाहिँ अर्को साल चाहिँ धेरै फलोस् भनेर है। अनि त्यसबाट पनि हाँगा आइसकेको छ, देख्न सक्नुहुन्छ है। अन्त यता पनि राम्रो फलिदिएको छ, बाटोतिर पनि यता पनि राम्रो फलिदिएको छ, कस्तो मजाको फलेको छ हेर्नुहोस् न, सबैतिर नै मजा मजाको फलिदिएको छ, एकदमै राम्रो फलिदिएको छ साथीहरू। आजको मौसम पनि एकदमै राम्रो छ, जाडो पनि छैन, गर्मी पनि छैन, देख्न सक्नुहुन्छ आजको मौसम साथीहरू। यस्तो दामी दिन भइरहेको छ आज चाहिँ, एकदमै दामी दिन भएको छ साथीहरू। अन्त यता चाहिँ अझै अल्को भएकोले गर्दा अझ छिटो पाकेको छ साथीहरू, उँभो चाहिँ हो। तर अब ठिक्क 15 दिन टिपेर बेच्दा चाहिँ ठिक्कै हुन्छ। अन्त यता पनि हेर्नुहोस् त हौ, कतै पनि नछुटाइकन बराबरकी फलिदिएको छ, एकदमै घटी कमी छैन है। माथि माथि पनि मजाले फलेको छ हेर्नुहोस् त हो, दामी फलिदिएको छ, मिठो मिठो छ। मलाई चाहिँ एकदमै मनपर्छ आरु। यसको चाहिँ चटनी बनाएर खाँदा पनि दामी हुन्छ, सलाद जस्तै, मतलब सलाद जस्तै खाना खाने टाइममा अरू बेला पनि सलाद खान सकिन्छ। आरुको पनि सलाद मिठो हुन्छ है साथीहरू। अन्त कति चाहिँ चराले पनि खाइदिँदैछ है, माथि माथिको चराले छिटो खान्छ। यस्तो मजाले फलेको छ हेर्नुहोस् त, सबैतिर पुरा पुरा फलेको छ, एकदमै राम्रो फलिदिएको छ यतातिर पनि। यता चाहिँ सायद यतापट्टिको चाहिँ फुलै अस्ति असिनाले कुटेर, ठुलो असिना परेको टाइममा मैले हजुरकोमा ल्याएको थिइनँ असिना पनि, त्यो असिनाले कुटेर चाहिँ फेरि यतापट्टिको चाहिँ सबै फुलै खत्तम गरेछ, त्यही भएर चाहिँ यस्तो राम्रो फल्दैन। तर प्रशस्त गरी फलिदिएको छ हेर्नुहोस् त हो, यति धेरै फलिदिएको छ। यता पनि झ्याम्म झुम्म छ, एकदमै राम्रो, एकदमै मिठासपूर्ण आरु आएको छ हजुरको माझमा। हजुरहरू पनि मेरो भिडियोलाई हेर्दै रमाउँदै आरु हेर्नुहोस्, खानु मन लाग्यो भने खानुहोस् है। अन्त विशेष कुरा हजुरलाई म धन्यवाद दिन चाहन्छु, हजुरको माया र अन्त तपाईँको फुल सपोर्टले गर्दा म यहाँसम्म आउने मैले मौका पाएको छु। Thank you so much all friends, thank you. कतिजना नयाँ हुनुहुन्छ भने मसँग जोडिन सक्नुहुन्छ, मेरो भिडियोमा कमेन्ट छोड्नुहोस्, म हजुरको माझ पनि अवश्य म आउनेछु है। अन्त जहिले पनि म लामो भिडियो ल्याउँछु, त्यसैले अहिले चाहिँ मैले सबैलाई सजिलो होस् भनेर चाहिँ म जहिले पनि 10 मिनटको भिडियो ल्याउने गरेको छु है साथीहरू। किनकि गाह्रो पर्छ नि त है हेर्नु, सबैकै भिडियो हेर्नु पऱ्यो, एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो होइन। यसैले मैले अहिले चाहिँ 10 मिनटको मात्रै भिडियो ल्याउने गरेको छु।
अन्त यति मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् है साथीहरू। हजुरको भिडियोमा म आउनेछु, कमेन्ट छोड्नु होला। जब म आउनेछु, कमेन्ट एउटा बाटो है साथीहरू, कमेन्ट छोड्नु नबिर्स्नु होला है। किनकि जब कमेन्टमा देख्छौँ भने चाहिँ त्यो कमेन्टद्वारा नै हामी हजुरको भिडियोद्वारा आइपुग्नेछौँ है। सबैजना एकअर्कालाई सपोर्ट गर्दै हामी अगाडि बढौँ भन्दै आजको भिडियो म यतिमै राख्नेछु। मेरो भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर सबैजनालाई।